सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका सबै अपडेट्स अब कुकु हाइलाइट्समा, भोइस अफ कोकिल युट्युब च्यानलमा म कोकिल पौडेलको साथमा हरेक दिन सुन्न र हेर्न नभुल्नुहोला।
नमस्कार, सत्य तथ्य र निष्पक्ष देश दुनियाँका सबै अपडेट्सहरूको संगालो कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट्स सुरु गरौँ। नेपालमा डेंगू संक्रमितको संख्या करिब 8000 पुग्यो। यो प्रसंगबाट देशैभरि पछिल्लो एक हप्तामा 55 जनामा डेंगूको संक्रमण देखिएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस हप्ता 109 जनामा डेंगू परीक्षण गर्दा 55 जनामा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा डेंगू संक्रमितको संख्या 7882 पुगेको छ। बागमती प्रदेशमा संक्रमितको संख्या 2025 पुगेको छ। गण्डकीमा 2000, लुम्बिनीमा 1304, कोशीमा 1008, सुदूरपश्चिममा 845, कर्णालीमा 524 र मध्य प्रदेशमा 176 जनामा डेंगूको संक्रमणको संख्या देखिएको EDCDले जनाएको हो। गर्मी र वर्षातको समयमा तराई क्षेत्रमा मात्र देखिने डेंगू पछिल्लो समय बाह्रै महिना तथा हिमाली क्षेत्रमा पनि देखिन थालेको छ। जलवायु परिवर्तनको असरले लामखुट्टेको प्रजनन समयावधि लम्बिनु, तापक्रममा असामान्य वृद्धि हुनु, वर्षा चक्रको अनियमितताले डेंगू संक्रमण बढ्दै गएको चिकित्सकहरूले बताउँदै आएका छन्। राष्ट्रिय सभाका सांसदहरूले निर्वाचन गराउने वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै सांसदहरूले निर्वाचनको वातावरण बनाउने काम हुन नसकेकोमा सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। नेपाली कंग्रेसका सांसद युवराज शर्माले जेनजी आन्दोलनको क्रममा आपराधिक गतिविधिमा संलग्नमाथि कारबाही गर्ने प्रहरीको पहललाई पनि गृह मन्त्रालयले अघि बढ्न नदिएको उल्लेख गर्नुभयो। उहाँले सरकारले निर्वाचनका लागि सुरक्षित वातावरण बनाउने प्रयास समेत नगरेको बताउनु भएको छ। सांसद शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक नगरेको पनि असन्तुष्टि जनाउनुभयो। सरकारले सुशासन र निर्वाचन सम्पन्न गराउनका लागि कुनै पहल लिन नसकेको उहाँको भनाइ छ। नेकपा एमालेकी सांसद सुमित्रा विशीले नयाँ संसद भवन निर्माण कार्य पूरा गर्न ढिलाइ भएको गुनासो गर्नुभयो। सरकारले सोही संसद भवन छिटो सम्पन्न गरेर राष्ट्रिय सभा बैठक सञ्चालनका लागि वातावरण बनाउन ढिलाइ गर्न नहुने बताउनुभयो। सांसदहरूले राष्ट्रिय गौरवको आयोजना अघि बढाउने काम नगरेर सरकारले मुलुकमा फेरि अर्को आन्दोलनलाई निम्तो दिने काम समेत गरेको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले गौरवको आयोजनाको कामलाई अगाडि बढाउन कर्मचारी प्रशासनले पनि विशेष भूमिका खेल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सांसद चन्दले सरकारले रानी जमरा सिँचाइ आयोजनाको कामलाई तीव्रता दिनुपर्ने समेत बताउनु भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 56 पुगेको छ। आयोगले दिएको जानकारी अनुसार आइतबार मात्रै दर्ता भएका थप 16 दलसहित कुल 56 पुगेको हो। आइतबार विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेससहित 16 राजनैतिक दलले प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि आयोगमा दर्ता गराएका थिए। अर्को ठूलो दल नेकपा एमाले भने अहिलेसम्म आयोगमा दल दर्ता गराएको छैन। प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने दलले मङ्सिर 10 गतेसम्म दल दर्ता गराइसक्नुपर्नेछ। यस्तै आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनमा भाग लिन दर्ता हुने दलको संख्या 13 पुगेको छ। राष्ट्रिय सभा निर्वाचनमा भाग लिनका लागि दल दर्ता हुने समयसीमा हिजो सकिएको छ। आइतबार नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र तराई मधेस लोकतान्त्रिक पार्टी आगामी निर्वाचनमा भाग लिनका लागि आयोगमा दर्ता भएका छन्। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू लिन थालेको र सरकार भ्रष्टाचार, पक्षपात तथा कुशासनमा फसेको आरोप लगाउँदै त्यसलाई बहिष्कार गर्न माग गरेको छ। विज्ञप्ति जारी गर्दै संगठनले ऊर्जा मन्त्री कुलमान घिसिङबाट 43 करोड रुपियाँ नोक्सानी भएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मालाई गैरकानुनी कर छुट प्रदान गरेको, महाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा संलग्न भएको, प्रधानमन्त्री कार्कीका स्वकीय सचिवले आफन्तलाई नियुक्ति गरेको तथा गृहमन्त्री ओमप्रकाश अर्यालले काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर दुराचार गरेको आरोप लगाएको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा मृत्यु भएका मध्ये 7 जनाको पहिचान पनि खुल्न सकेको छैन।
शिक्षक सरुवा निर्देशिका खारेजीको माग राखेर सरुवा पीडित सङ्घर्ष समितिले मङ्सिर दोस्रो सातादेखि आन्दोलन गर्ने घोषणा गरेको छ। गत 2081 जेठ 23मा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले निर्देशिका जारी गर्नुभएको थियो, तर यो निर्देशिका व्यवहारिक नभएको शिक्षकहरूको जिकिर छ। निर्देशिका खारेजीको माग राखेर शिक्षकहरू 2081 जेठ 25मा अदालत गएका थिए। यतिबेला मुद्दा विचाराधीन छ, तर शिक्षकहरूले निर्देशिका खारेजी वा संशोधन नभए आमरण अनसन बस्नेसम्मको चेतावनी दिएका छन्। कुकु हाइलाइट्समा अब खेल समाचार। जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा विराटनगर किङ्सले साबिक विजेता जनकपुर बोल्ट्सलाई 9 रनले पराजित गरेको छ। किर्तिपुरस्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सोमबार भएको खेलमा टस जितेर 136 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 126 रन बनाएको हो। यो विराटनगरको 3 खेलमा लगातार तेस्रो जित हो। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा हुथी नियन्त्रित विशेष फौजदारी अदालतले विदेशी सरकारका लागि जासुसी गरेको आरोपमा 17 जनालाई दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाएको छ। इरान समर्थित हुथी प्रशासनद्वारा सञ्चालित सावा समाचार एजेन्सीले शनिबार सार्वजनिक रूपमा फायरिङ स्क्वाडद्वारा सजाय कार्यान्वयन गर्ने फैसला सुनाएको जनाएको हो। सोही निर्णयलाई हुथीहरूले विदेशी एजेन्सीका स्थानीय कर्मचारीहरूमाथि वर्षौंदेखि गर्दै आएको कठोर दमनको पछिल्लो उदाहरणका रूपमा लिइएको छ। अदालतले दोषी ठहरिएका व्यक्तिहरूलाई अमेरिकी, इजरायली र साउदी गुप्तचर निकायसँग सम्बद्ध जासुसी सञ्जालभित्र सक्रिय रहेको दावी गर्दै उनीहरूले 2024-25 को अवधिभर यमनसँग शत्रुतामा रहेका विदेशी राज्यहरूसँग संवेदनशील जानकारी आदान प्रदान गरेको आरोप लगाएको छ। हवस् त यिनै समाचारसँगै कुकु हाइलाइट्स आजलाई यति नै। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।